हामी खालि भेट्यो भन्ने कुरैमा दङ्ग परिरहेको छौँ।
पुष्प वर्षा भयो।
पुष्प भयो गऱ्यो, त्यो पुष्प वर्षा भन्ने कुरा यी चाहिँ टेम्पोररी कुराहरू हुन्। त्यस कारण चाहिँ के छ भने हाम्रो नेसनल इन्ट्रेस्टलाई स्वार्थका कुराहरू यति चाहिँ के छ भने भारत र नेपालको बिचमा यत्रो ह्युज ट्रेड ग्याप छ, त्यसमा के कुरा भयो? कुनै केही उ भयो? भारतले कुनै प्रतिबद्धता जनाएको छ?
हामीले लाभ लिन सक्थ्यौँ।
नेपाल र भारतको बिचमा यत्रो चाहिँ के छ भने यो बर्डरको इस्यु छ, लिपुलेख लिम्पियाधुराको इस्यु छ, त्यसमा उहाँले के कुरा भन्नुभयो र भारतले के कुरा हो, केही आयो? अनि खालि के छ भने भारतमा किन गएर खालि चाहिँ मलाई आफ्नो भ्यालिडिटी खोज्न, भारतले मलाई भ्यालिडेट गर्यो भन्ने कुराको लागि जाने हो कि नेसनल इन्ट्रेस्टलाई प्रमोट गर्नको लागि जाने होला भन्नुहोस् त? भारतको भ्यालिडेसन खोज्ने होइन नि। नेपालको राजनीतिमा मलाई भारतको समर्थन प्राप्त छ भन्ने म्यासेज नेपालीलाई दिनको लागि भारत भ्रमणमा जाने हो कि भारतबाट चाहिँ भारत र नेपालको बिचमा जुन इस्युजहरू छन्, जुन मामिलाहरू छन्, जसमा चाहिँ के छ भने नेपाललाई पर्ने अप्ठ्याराहरू साँघुराहरूमा त्यसलाई फुकाउनुमा मैले यो भूमिका खेलेँ र त्यसलाई चाहिँ मैले गाँठो फुकाएँ भन्ने कुरा is important छ। मलाई चाहिँ नेपालमा भारतको म पक्का मान्छे मै यो हो, किन भारतले मलाई धेरै, मोदीले पनि भेट्यो, फलानाले पनि भेट्यो, चिलानाले पनि भेट्यो, त्यो कुरा यहाँको चाहिँ डोमेस्टिक पोलिटिक्समा भारतको शक्तिको आधारमा नेपालमा आफ्नो शक्ति जमाउनको लागि भारत भ्रमण गरिएको हो कि नेपालको जुन इन्ट्रेस्टहरू छ त्यसलाई चाहिँ आर्टिकुलेट गर्नको लागि गरिएको हो? नेपाल र इन्डियाको बिचको सम्बन्धलाई नेपालको पक्षमा बेनिफिसियल बनाउनलाई होइन, कसरी चाहिँ? किनभने हेर्नुहोस्, यो इन्टरनेसनल अहिलेको एजमा डिप्लोमेसी भनेको धेरै ठुलो टुल हो। त्यो टुल के हो भने कसरी चाहिँ हामीले डिप्लोमेटिक एउटा चाहिँ कूटनीतिक माध्यमद्वारा हामीले आफ्नो राष्ट्रिय स्वार्थलाई कसरी बढावा दिन सक्छौँ, नेपालको इकोनोमिक उसमा कसरी कोअपरेसन्सहरू बढाउन सक्छौँ। किनभने अहिलेको एज भनेको एडको एज होइन, कसैले कसैले सहायता दिने, यो यति पैसा दियो भन्ने कुरा हुँदैन। अब ट्रेड र इन्भेस्टमेन्टको एरा हो। हामी कसरी ट्रेड र इन्भेस्टमेन्ट बढाउन सक्छौँ, त्यसमा चाहिँ के हो भने अब हाम्रो सानो मार्केट, हाम्रो त खास एक्सपोर्ट आइटमै केही पनि छैन, त हामी इन्डियासँग के चाहिँ प्रिफरेन्सियल ट्रेडहरूको कुरामा के चाहिँ गाँठो फुकाउन सक्छौँ?
छैन।
यत्रो ह्युज ट्रेड ग्याप छ, त्यसमा के कुरा गर्न सक्यौँ? यो त कस्तो लाग्यो भने मलाई यसको होल ओरिएन्टेसन के देखियो भने मलाई चाहिँ भारतका नेताहरूको मलाई चाहिँ आशीर्वाद प्राप्त छ है, नेपाली मनुष्यहरू त्यति कुरा बुझ, म चाहिँ दिल्लीको खास मान्छे हुँ, यो काठमाडौँले बुझ्नु पर्यो भनेर।
हजुरले भन्न खोज्नुभएको उहाँ छायामा परेकोले लाइटमा आउनको लागि एउटा सिमिलर भ्रमण गर्नु
अब एक्ज्याक्टली त्यो पो देखियो त, यो भ्रमणको एउटा त्यो पो देखियो त।
निष्कर्ष।
र हामी पनि त्यसैमा चाहिँ यहाँ नेपालको मिडिया त्यसैमा दङ्ग परिरहेछ होइन, त्यसैमा दङ्ग परिरहेछ। त्यस कारण हेर्नुहोस्, एउटा कुरा के बुझ्नु पर्यो भने यो डिप्लोमेसीमा कसैले कसैले माया गर्दैन। सबभन्दा प्यारामाउन्ट कुरा चाहिँ नेसनको इन्ट्रेस्ट हो। हरेकले आफ्नो नेसनल इन्ट्रेस्टलाई चाहिँ त्यो अन्तर्राष्ट्रिय कूटनीति नबुझेको व्यक्ति मात्रै यस्तो कुरोमा दङ्ग पर्छ, र डिप्लोमेसीको व्याकरण बुझेको मान्छेले यस्तो कुरोमा दङ्ग पर्दैन।